स्वागत छ तपाईहरुलाई। नेपालले वेस्ट इन्डिजलाई पहिलो टी20मा हराउन सफल भएको छ। एकदम ऐतिहासिक दिन छ हिजो। नेपालले 19 रनले वेस्ट इन्डिजलाई फर्स्ट टी20मा हराउन सफल भयो। एकदम राम्रो के भन्छ ब्याटिङ भन्दा फिल्डिङ बलिङ नेपालको टप एकदम राम्रो बलिङ भयो अनि फिल्डिङ पनि त्यस्तै राम्रो भयो। हिजोको स्कोर कार्डको कुरा गरौँ भने नेपालले पहिला टस वेस्ट इन्डिजले टस जितेर नेपाललाई ब्याटिङ गर्न दिएको थियो अनि नेपालले आफ्नो 20 ओभरमा 148 रन 8 विकेट गुमाएर बनाएको थियो, जसमा कि सबभन्दा हाइएस्ट भनेको हाम्रो क्याप्टेन रोहित पौडेल 35 बलमा 38 रन, एउटा छक्का 3टा चौका। अनि त्यस्तै कुशल मल्ल 21 बलमा 30 रन, अनि त्यस्तै गुलसन झा 16 बलमा 22 रन, अनि त्यस्तै दिपेन्द्र सिंह ऐरी 19 बलमा 17 रन। यी चाहिँ हाइएस्ट स्कोर 4जना हाम्रो नेपालबाट थिए। हिजो भनेको हाम्रो ओपनर दुईजना कुशल र आसिफ शेख दुइटै चल्न सकेनन्। दुइटै एकदम सजिलै एकदम चाँडै आउट भए, 6 रन र 3 रन मात्रै बनाउन सफल भए। पहिलो विकेट 8 रनमै गएको थियो हाम्रो, अनि त्यसपछि दोस्रो विकेट फेरि 12 रनमै, दुई विकेट 12 रनमै गइसकेको थियो। अनि त्यहाँदेखि कुशल मल्ल र रोहित पौडेलको एकदम राम्रो पार्टनरसिप, त्यो दुईजनाको पार्टनरसिप यदि नभएको भए नेपाल चाहिँ सायद जित्न धेरै मुस्किल हुन्थ्यो क्या, त्यति स्क्वायर सायद नबन्न पनि सक्थ्यो होला। तर चाहिँ कुशल मल्लको ब्याटिङ एकदम राम्रो, धेरै दिनपछि कुशल मल्लको ब्याटिङ मैले यस्तो राम्रो देखेँ है। इन्टरनेसनलमा अब केही दिन अगाडि पर्दा पनि परेको थिएन किनभने उसको पर्फर्मेन्स पनि राम्रो भइरहेको थिएन, तर अहिले ट्याक्कै चाहिएको बेला फर्ममा आएको छ, एकदम राम्रो, एकदम दामी भएको छ हिजो कुशल मल्लको ब्याटिङ। अनि त्यस्तै रोहित पौडेलको, अनि सपोर्टिङमा फेरि गुलसन झाले एकदम राम्रो खेलिरहेको थियो। उसको छक्का पनि अझै पनि सबैले सम्झिरहेको छ कि यति राम्रो छक्का क्लिन हिट हानिरहेको थियो कि उसले है। अनि त्यस्तै सन्दीप जोराको पनि एउटा छक्का जुन थियो त्यो एकदम बवाल छक्का हानेको थियो। जस सबैको समग्रमा भन्दाखेरि ब्याटिङ चाहिँ अलिकति अझै सुधार गऱ्यो भने एकदम राम्रो हुन्थ्यो कि। लगभग हिजोको 148 रन जुन भयो, केही नभए पनि 160 170 बन्न पर्ने के मेरो विचारमा। तर त्यो दुईवटा जुन ओपनर जुन दुईवटा ब्याट्सम्यान चाँडै आउट हुन भएकाले नेपाल टिम अलिकति प्रेसरमा पुगेको थियो क्या सुरुमै। त्यो यदि तिनीहरू अलिकति पार्टनरसिप भएको भए पछि आउने ब्याट्सम्यानहरूले पनि अझै स्कोर बनाउन सक्थ्यो भन्ने मेरो विचार थियो कि है। जे होस् 148 रन बनाएकै थियो नेपालले, एकदम राम्रो स्कोर त थिएन तैपनि डिफेन्ड गर्यो नेपालले एकदम। बलिङ चाहिँ एकदम राम्रो गरेको थियो नेपालको बलरहरू। पहिलो नम्बर त कुशल भुर्तेलको त्यो फिल्डिङ थ्रो यस्तो दामी फिल्डिङ त बवाल थियो कि हिजो, एकदम राम्रो थियो नेपालको। अनि त्यस्तै बलिङ सबैले राम्रो बलिङ गरेको थियो, कोही पनि त्यस्तो थिएन कि नराम्रो बलिङ गर्ने। सोमपाल कामीबाट अझै हामीले अब किनभने ऊ हाम्रो यो टिमको सबभन्दा सिनियर फास्ट बलर अनि त्यसपछि सिनियर प्लेयर पनि, ऊबाट हामीले विकेट खोजेको थियौँ, तर केही छैन, हिजो कहिलेकाहीँ हुन्छ त्यस्तो है। अरू बलरले हिजो राम्रो बलिङ गरेको थियो, कुशल भुर्तेलले हिजो 2 विकेट है, अनि त्यस्तै अरू सबैले लगभग एक एक विकेट लिएका छन्। 129 रनमै के भन्छ आउट गरेका थिए। 19 रनले हामीले जित्न सफल भएको छ नेपाल टिम फर्स्ट T20 जित्न सफल भएको छ। अब चाहिँ सेकेन्ड र थर्ड दुईवटा बाँकी छ, तिनवटा म्याचको सिरिज हो यो। एउटा चाहिँ भोलि छ, त्यसपछि एउटा लगातारै फेरि पर्सि नै छ क्या। त्यही भएर अब हिजोको म्याचमा अब जे जे गल्ती भएको थियो अब त्यसलाई सुधार्दै नेक्स्ट म्याचमा राम्रो गर्ने। सन्दीप लामिछाने किन खेलेन भन्ने कुरा कोचले चाहिँ भन्नुभयो कि सन्दीप लामिछानेको आफ्नो के पर्सनल प्रब्लमले गर्दा ऊ चाहिँ खेल्न आफै खेल्न मानेन है। त्यही भएर फोर्स गर्न मिल्दैन नि त, कोही प्लेयरले म खेल्न सक्दैन, म फिजिकली फिट छैन, मेन्टली फिट छैन भनेर भनिसकेपछि उसलाई चाहिँ जबरजस्ती खेल्न त भन्न मिल्दैन नि त। त्यही भएर उसको डिसिजन थियो कि फिजिकली मेन्टली फिट छैन भनेपछि केही छैन। अब मेरो विचारमा नेक्स्ट गेममा पनि सायद नपाउन नि सक्छ, किनभने विनिङ टिमलाई कसैले पनि ब्रेक गर्न खोज्दैन। यो टिम पनि राम्रो छ, कुनै पनि नराम्रो टिम। यो हामीले जुन फर्स्ट म्याच खेल्यो हाम्रो नेपाल टिम लगभग सबै राम्रो छ, डिजर्भिङ प्लेयरै छन्। त्यही भएर सन्दीपै भए राम्रो, नभए पनि खासै फरक त नपरेकै जस्तो लाग्यो मलाई है फर्स्ट म्याचमा। तैपनि सन्दीपको अब एक्सपिरियन्स जुन छ अनि उसको चाहिँ जुन लिएर आउँछ आफ्नो स्पिन, लेग स्पिन, सायदै त्यो अब नेपालमा अब कोही पनि छैन उसको लेभलमा कम्पेरिजन गर्दा। त्यही भएर उसको पनि अब खाँचो त हुन्छ अलिअलि, केही नभए पनि। होप नेक्स्ट म्याचमा फिजिकली मेन्टली सबै फिट भएर आओस् है ऊ, बेस्ट अफ लक छ। अनि नेपाल टिमलाई पनि भोलिको गेम र फाइनल थर्ड गेमको लागि बेस्ट अफ लक छ। सिरिज जिते हुन्थ्यो, किनभने यो सिरिज जित्यो भने नेपालको एकदम नाम अझै बिग स्टेजमा अझै के भन्छ अझै टिमहरू फेरि बाइलेटरल सिरिज खेल्न खोज्छन् होला मेरो विचारमा है भन्दै। अनि तपाईँहरूको विचारमा भोलि नेपाल फेरि जित्न सक्छ कि सक्दैन कमेन्ट गर्नु होला। आजलाई यति, भोलि फेरि भेटौँला। बाई बाई, नमस्ते।